के भयो त
हामीले अलिकता स्ट्रक्चरको गरेका थियौँ, त्यसलाई रिपिट गर्छौँ फेरि।
राखेर युज गर्ने भयो।
हजुर।
अनि यो लेआउटको चाहिँ अब हिजो हामीले उवाला स्केल गरेका थियौँ,
केही न केही क्वालिटी होला नि त्यो, त्यस्तै बनाइरहन्छ हुन त। म त अब त्यो गानेले म धोएको दिन पानीमा गएर धोएको दिन फेरि हराएर जस्तो हुन्छ नि,
यो वाला स्केलले सिकेका थियौँ होइन।
के हो सर यो?
पानी धोयो भने
के को लागि बनाएको हो यो चाहिँ?
यो स्केलको लागि,
ए
त्यो सुटै गरेन।
स्केल म्याचिङको लागि बनाएको हो।
निमको पानी त्यो निमको
यो चाहिँ हजुरलाई सजिलोको लागि हो होइन, यो एकुरेट हुँदैन।
त्यो लिएर आएर
हजुर।
सिकाएर जान आउने
अब एकुरेटवाला चाहिँ आज गर्छौँ।
ए
यो वाला चाहिँ हजुरको उसमा छ है, मैले पठाइदिएको ड्रइङहरूमा यो छ।
ए
कहाँ जान्छ र जानु भयो त म ठिकै छ। म त यहाँनिर बसेको
सर त्यो अनि ढोकाको त्यो डाइमेन्सन के घटाउन बढाउनै मिलेन कि ब्लक बनाएर किन हो?
हजुर, ब्लक बनाएर
ढोका के ढोका ब्लक बनाएर त्यो साइज 3 फिट 4 फिटको बढाउन घटाउन मिलेन कि?
ए रोक्नु है, म एउटा ढोका त्यो निकालेर यही ढोकाको
पछि आएर पानी सानी भरेँ गरेँ, अनि फेरि धारा पनि गर्थेँ। पछि उठेर मनिषसँग गरेछु। उठेर उता दौड्ने मान्छे आज चाहिँ गयो नि।
यो ढोका छ होइन,
अस्ति लाउनु हामी पन्ध्र लाउँछु भन्नुहुन्थ्यो,
यसलाई सिलेक्ट गर्नु। यसलाई के गर्नु भनेपछि यसरी सिलेक्ट गरेर कन्ट्रोल एक्स गरिदिनु है, यसलाई कट गर्नु पहिला,
हजुर।
फेरि गर्नु
कट गर्नुभयो। यसलाई चाहिँ कन्ट्रोल सिफ्ट भी गर्नु है, यो
किन हुन्छ होला नि गएर।
कट गरेर फेरि डाइरेक्ट त्यो ब्लकमा गएर ब्लक
पेस्ट एज ब्लक हुन्छ कि, कन्ट्रोल सिफ्ट भी, छिटो ब्लक बन्यो। अब यो पेस्ट एज ब्लक हो कि त्यो।
अनि यसको साइज घटाउनु।
अब यहाँ अब यहाँ छ नि, यो कहाँ पेस्ट एज ब्लक छ नि यो हो, यो वाला गरेको यो ब्लक बन्यो।
हजुर हजुर
अब ब्लक बनेपछि यसलाई राइट क्लिक गरेर प्रोपर्टीमा गएर यो जमेट यहाँ स्केल 1 छ नि,
हजुर हजुर
हाम्रो कोठाभित्र बसेका
यो स्केल 1 हुँदा यहाँ कति हाइट लेन्थ कति छ?
त्यही।
कपाल टाउको दुख्छ भनेर कपाल सुकाउन आएको
स्केल 1 हुँदा लेन्थ 2.5 फिट छ होइन।
भोलि आउनु सुकाउनलाई
हजुर
भनेपछि अब यसलाई 3 फिट बनाउनलाई स्केल कति हुनु पर्यो त्यो क्यालकुलेट गर्नु।
सर सबैलाई म्युट गरिदिनु नि एकछिन चाहिँ, बरु ब्याकग्राउन्डमा पुरा हल्ला आयो।
यसमा यो स्केल 1 यसमा यो ब्लकको स्केल यहाँ 1 छ लेन्थ र ब्रेथमा होइन, स्केल एक्स र वाइमा। एक्स भनेको यो यताको लेन्थ भयो, अनि हाइट भयो वाइ भनेको। अब स्केल 1 हुँदा 2.5 फिट छ भने हामीलाई स्केल अब 3 फिट बनाउँदा स्केल कति चाहिन्छ त्यो क्यालकुलेट गर्नु पऱ्यो कि। त्यो भनेको अब हामीलाई बढाउनु छ नि त, 3 बाई 2.5 1.2 छ नि,
हजुर
यहाँ पछाडि र यहाँनिर र यो टुपी खायो अब छोटो छोटो टुपी यहाँनिर
1.2 गराउनु त।
यहाँको त अब अलिकति
अब हेर्नु है,
तर यहाँनिर यस्तो हुन्छ।
हेर्नु 3 फिट भयो नि होइन, तर हाइट हाम्रो 6 फिट 6 इन्च नै छ कि, हाइट बढ्दैन।
हजुर।
हेर्नु अब हाइट पनि बढाउनु छ भनेपछि अब वाइतिर गएर स्केल फ्याक्टर गरिदिने,
ए त्यो स्केलबाट मात्र बढाउनु। ए त्यो स्केल मात्र बढाउने, यसमा क्लिक गरेर सर यो एक्सक्लुड ब्लक बनाएको ठाउँमा घटाउन बढाउन मिल्दैन?
त्यहाँबाट अलि अप्ठ्यारो हुन्छ। त्यो मैले चाहिँ सिकेको यही छ, त्यही भएर हजुरलाई भनिदिएको हो।
ए
यो चाहिँ सजिलो तरिका हो।
होइन ठिक छ सर। होइन त्यो क्यालकुलेसन गर्दाखेरि ए अहिले त दुई तिनवटा गरेपछि त थाहा भइहाल्छ नि, 3-4 फुटको ढोका भनेर।
हजुर त्यही त, त्यो अहिले सुरु सुरु भएर अप्ठ्यारो भयो।
हुन्छ हुन्छ।
ल अब त्यो हिजोको अर्को स्केलवाला सुरु गरौँ है। यो अब
सर स्केलको सुरुदेखि गरौँ न, त्यो मिलेकै छैन, त्यो 0 0 देखि लिमिट गरेर 0 0 गरेर।
ए ल हुन्छ, यो वाला स्केल चाहिँ म यो काटिदिन्छु है पहिला। ल है, अहिले हजुरको यस्तो छ होइन, यहाँ यो टुलबारहरू, यसमा राइट क्लिक गरेर यो भ्यू पोर्ट्स भन्ने ल्याउनु त। यो हजुरको बाहिर आउँछ होला, यसरी बाहिर आउँछ होला होइन। हजुरलाई जता सजिलो लाग्छ त्यतै फिट गरिदिनु, यहाँ फिट गर्दा पनि हुन्छ होइन, अनि यता माथि यता लगेर फिट गर्दै पनि हुन्छ है, जहाँ चाहिन्छ त्यहाँ त्यो फिट गरिदिनु। अनि हजुरहरूको अब लेआउटमा जानु के, लेआउटमा गएर एउटा यो लेआउट छ है, यो लेआउटमा राइट क्लिक गरेर यो पेज सेटअप म्यानेजरमा जानु है। पेज सेटअप म्यानेजरमा जानुभयो भनेपछि यहाँ यस्तो वाला डायलग बक्स खुल्छ होला हजुरको।
सर अलिकति चाँडो भयो, यो भ्यू पोर्ट ल्याएपछि के गर्ने सर?
हजुर, ए भ्यूपोर्ट ल्याएपछि यो लेआउटमा जानु होइन, यो तल लेआउट 1 र लेआउट 2 होला हजुरहरूको।
हजुर
हो, त्यो लेआउटमा जानु
गयो सर।
हो, त्यसमा गएर राइट क्लिक गर्नु,
हजुर हजुर
त्यहाँ अप्सनमा पेज सेटअप म्यानेजर भन्ने होला।
भयो सर।
हो, त्यहाँ गएपछि यस्तो वाला डायलग बक्स खुल्छ हजुरको।
मोडिफाई न्यू इम्पोर्टवाला खुल्यो।
मोडिफाईमा जानु है,
सर एकछिन फेरि अलिकति अगाडिबाट भनिदिन सक्नुहुन्छ थोरै?
सकिन्छ। ल, यहाँसम्म पुग्नु भएको छ?
एकछिन भनिदिनु त।
यहाँसम्म पुग्नु भएको छ?
भन्नुहोस् त
यहाँबाट चाहिँ मोडिफाईमा जानु।
सर, त्योभन्दा पनि अलिकति अगाडि स्टेप भन्नुहोस् त।
ल, यहाँ यो लेआउटमा जानुभयो होइन, लेआउटमा मोडेलभन्दा साइडको लेआउटमा क्लिक गरेपछि यस्तो वाला बक्स खुल्छ होला हजुरको। अझ यहाँ उ होला,
त्यो के भन्छ ग्राफ जस्तो आउँछ आउन चाहिँ।
हो, यस्तो किसिमको के आयो होला होइन बिचमा, त्यसलाई सिलेक्ट गरेर हटाइदिए पनि हुन्छ, नहटाइ नि हुन्छ है।
हजुर
तर तपाईँहरू नहटाउनु, त्यहाँ पेपरहरूको साइज हेरेर थाहा हुन्छ हजुरलाई। अब यसलाई राइट क्लिक गर्नु अनि पेज सेटअप म्यानेजरमा जानु। पेज सेटअप म्यानेजरमा मोडिफाईमा जानु है।
सर, हाम्रोमा त यो कन्ट्रोल पी गरे पनि यस्तो डाइरेक्ट आउँछ के
अनि त्यो प्रिन्ट गर्नुको लागि पेज सेटअपको लागि हो कि
हो?
त्यो कन्ट्रोल पी भनेको उसको लागि हो, प्रिन्टको लागि हो हजुरको। पहिला पेज सेटअप गरेर अनि बल्ल कन्ट्रोल पीको काम हुन्छ त्यसपछि। अब यहाँ यसमा उ गर्नु, यहाँ A4 select गर्नु है सबैले। A4को यो अर्को भएपछि यस्तो पोर्ट्रेट हुन्छ होइन, यसलाई ल्यान्डस्केप बनाउनु होला, नत्र यहीँबाटै अर्को ल्यान्डस्केपवाला A4 select गर्नु। अनि यी यहाँ छ नि, यो हजुरहरूकोमा अरू केही होला होइन, मोनोक्रोम बनाउनु है। यो भनेको उसमा प्रिन्ट गर्दाखेरि जस्तो लाइन पनि राम्रो देखिनलाई मोनोक्रोम चाहिन्छ। अनि यहाँ ल्यान्डस्केपमा क्लिक गर्नु।
सर यो यतापट्टि त्यसमा मोनोक्रोम भनेर।
हजुर, यसमा भनेपछि अरू लाइन कुनै पातलो कुनै बाक्लो आउने हुन्छ कि, मोनोक्रोममा ठिक्कै आउँछ सबै।
मोनोक्रोम रहेछ।
अनि अरूमा चाहिँ कलर आइदिन्छ कि, कलर आयो भनेपछि मधुरो बाक्लो आउने हुन्छ, त्यही भएर मोनोक्रोमै सिधै गराउनुपर्छ।
पेन राख्नेवाला छ नि, त्यसमा।
अनि लास्टमा ल्यान्डस्केप गराउनु। अब यो साइज हेर्नु है, 297 by 210 mm छ नि।
हजुर सर।
हो, त्यसलाई हजुरले ऊ गर्नुपर्ने हुन्छ कि इन्चमा लैजानुपर्ने हुन्छ यो पछि उता बनाउँदाखेरि।
हजुर।
म यहाँ कुनै कन्भर्टै गरेर हजुरलाई भनिदिन्छु है कतिमा बनाउने भनेर। 297 भनेको चाहिँ 297 mm 11.69 हुन्छ है। त्यो टिपिराख्नु 11.69 अनि अर्को चाहिँ 210 भनेको चाहिँ 8.267 छ, 8.27 नै लेख्नु, नभए 8.26 लेखे पनि हुन्छ। हाम्रो कति 11.69 र 8.27, 8.26 छ है, त्यो याद गरिराख्नु होला। अब यसलाई ओके गरिदिनु अनि यसलाई क्लोज गरिदिनु है। ल, त्यो साइज घट्छ होला हल्का यो यसको। अब यतै बनाए पनि हुन्छ, मोडेलमा गएर बनाए पनि हुन्छ। एउटा यता साइडमा यहाँ पनि ड्र गर्न मिल्छ है। यहाँ चाहिँ एउटा रेक्टेङ्गल बनाउनु। अब rectangle enter REC enter D enter, अनि कति छ साइज 11.69 लेन्थ होइन, इन्टर, अनि पछि ऊ कति छ 11.69 अनि
8.26
26 इन्टर गर्नु। यहाँ ए मेरो यहाँ उता क्लिक गर्दा यसमा त्यो डाइमेन्सनबाट रेक्टेङ्गल बनाउनु दिइरहेको छैन, उतै मोडेलमै बनाउनु। डी इन्टर 11।
यसमा बनाउन त पेजभन्दा ठुलो आयो सर।
हजुर, यता मोडेलमा गएर बनाउनु अनि त्यसलाई कपी विथ बेसमेन्ट गरेर गर्दा हुन्छ। 11.69 इन्टर 8.26 इन्टर है। यत्रो बन्यो नि होइन।
Enter 11.69 enter 8.2।
बन्यो रेक्टेङ्गल। अब यसलाई अफसेट लगभग कतिमा हान्ने, 0.5मा हान्यौँ है, अलि ठुलो भयो।
सर 0.3मा हान्यो भने एकदम बेस्ट देखिन्छ कि त्यसलाई।
हुन्छ, 0 अफसेट इन्टर 0.3। अब यसमा अफिस वर्कको लागि अलिकता आफ्नो हिसाबले छुट्याइदिनु, त्यो एक्ज्याक्ट उसमा हेर्नुपर्ने हुन्छ, त्यो छैन। यति बन्यो नि। अब यसलाई कन्ट्रोल सिफ्ट सी गर्नु है, सिलेक्ट गरेर। अनि यता लगाएर कन्ट्रोल भी।
आवाज काटेर आएको छ। यहाँ हेर्नु, अब यो साइज भयो नि, हामीले यो बनाएको किन हो भन्दाखेरि अब हजुरले प्रिन्ट गर्दा हुन्छ नि, यसलाई कन्ट्रोल पी गरेर हेर्नु त, यसलाई यो डिडब्लुजी टु पिडिएफ छ होइन, यहाँ फिट टु पेपर गरेर अनि विन्डो सिलेक्ट गर्दाखेरि यहाँदेखि यहाँ सिलेक्ट गर्नुभयो भनेपछि ठ्याक्कै पेपर साइज हुन्छ कि। हेर्नु यहाँ यो लाइन हट्यो नि होइन, अब हेर्नु यहाँ प्रिभ्यू हेर्नु त, किन बनाएको
सर चाँडो भयो कि के के गरेर गर्नु फिट टु पेपर?
ए यस्तो के यो
सर यो रेक्टेङ्गल बनाएपछि कपी गर्ने एकचोटि भनिदिनु नि।
यसलाई यो किन यो बनाएको त्यसपछि उता गर्छु है।
रेक्टेङ्गल।
यो बनाएको छ नि, यसलाई हजुरले कन्ट्रोल पी गरेर यो डेफ पोइन्टमा बनाएर रहेछ एकछिन है, यसको म लेयर चेन्ज गर्छु किन प्रिन्टमा देखिएन। यसलाई कन्ट्रोल पी गर्नुभयो होइन, यो डिडब्लुजी टु पिडिएफमा छ नि, प्रिन्ट गर्दा कस्तो देखिन्छ भनेर हेर्नलाई यो हेर्नु। अब यहाँ प्रिभ्यू हेर्दा ठ्याक्कै पेपर साइजमा मिल्छ नि होइन, यहाँ A4 छ, A1 छ, रोक्नु A4। यहाँ आउँछ नि होइन यस्तो। तर हजुरले अर्को फिगरलाई, यो फिगरलाई प्रिन्ट गर्दा यो कतिमा राख्ने त थाहा हुँदैन नि त हामीलाई, यो विन्डो सिलेक्ट। अब यसलाई यसको स्केल तपाईँ यसको स्केल जति जति सानो,
साथमा एउटा यो रहन्छ कि त्यो यसमा होइन,
हजुर
कस्तो रहेछ भन्नु न, यो 18कोमा मैले चलाएको होइन, त्यो कन्ट्रोल पी गर्छौँ नि, त्यहाँ गएपछि त्यहाँ कुन फाइललाई गर्ने अनि अटो याडको फाइललाई पी अनि चुज गरेर होइन, त्यसपछि गएर त्यहाँ पेज सेटअप गर भन्छ होइन, त्यस पेज सेटअप गरेपछि डिस्प्ले विन्डो लिमिट अनि त्यसपछि आउँछ होइन।
हजुर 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 हजुर
विन्डोमा गएपछि होइन हामीले त्यो जुन पेजमा राख्छौँ नि हो त्यही अनुसारमै आउँदो रहेछ क्या, तर हो कि होइन, तर मैले कम्प्लिट भएको छैन।
हजुर हजुर नै यसमा पनि हुन्छ। यो यसमा गएर पिडिएफ कुनमा गर्ने प्रिन्टरको यो भयो होइन, पेज कुनमा गर्ने यहाँ छ, कन्ट्रोल पी गर्दा।
हजुर।
अनि विन्डो छ नि, विन्डो यहाँ निकालिसकेको छ, यो विन्डोले कति विन्डोमा सिलेक्ट गर्ने यहाँ छ। त्यसपछि अब पेपरमा यो सानो भयो नि त, फिट टु पेपर गऱ्यो भने अनि यहाँ मोनोक्रोममा राख्ने यहाँ आफै आउँछ अटोमेटिक। अब हरेकचोटि चेन्ज गर्न झ्याउ हुन्छ नि त, त्यही भएर उता पेज सेटअपमा गरिदिएको हो।
त्यो मोनोक्रोमेट भने त जुन हामीले अब सबै ब्ल्याक एन्ड व्हाइटमा गर्नको लागि पो होइन सर प्रिन्ट,
हजुर हजुर हजुर।
अरू कलरमा गर्नु पऱ्यो भने नन गरे पनि हुन्छ होइन?
अब यसमा गरेर प्रिभ्यू गऱ्यो भने यो त यो नन भन्दा नि अर्को छ, यस्तो आउँछ। यो ग्रे स्टाइल भयो, यो मधुरो मधुरो आयो होइन। अनि पछि अर्को हामीले अनि काम चाहिँ यस्तो आयो, ए क्याट भन्नेमा चाहिँ कलरमा आयो। हाम्रो प्रिन्टर कलर हुँदैन, त्यही भएर मोनोक्रोमै गर्नुपर्छ। यहाँबाट अनि पछि प्रिभ्यू गरेर हेरे पनि हुन्छ, ओके गरे पनि हुन्छ। अब यो बनाउनु भएको चाहिँ एउटा उसमा यसलाई स्केल फ्याक्टर जति हानेर रिड्युस इन्क्रिज गरे पनि ठ्याक्कै पेजमा फिट भएर आउँछ कि। अब यसलाई चाहिँ यो वर्क स्पेस चाहिँ अब यहाँ ठुलो देखिया छ नि यो लेआउटमा, यसलाई चाहिँ अब स्केल फ्याक्टर हानेर हल्का घटाइदिनु भयो भने 0.9 गरेर यो हाम्रो यो चाहिँ हजुरको खालि आउटलाइनको लागि मात्रै हो कि। अब स्केल ल्याउनलाई होइन, अहिले यसमै बनाऊँ, यो मिलाउन त हुन्छ, अब यसमै बनाऊँ है हामी। अब एउटा MVIEW हान्नु त कमान्ड यहाँ बिचमा, यो हान्दाखेरि यहाँ चाहिँ यो मोडेलको ड्रइङ देखियो होला होइन, MVIEW हान्दा। यसलाई डबल क्लिक गर्नु। जस्तो हाम्रो प्लान छ नि, यो प्लानलाई लगभग यसरी देखिने गरेर राख्नु त, बिचमा डबल क्लिक गरेर यस्तो राख्नु हो। कोड चाहिँ MVIEW है। त्यसपछि यसलाई सिलेक्ट गरेर यहाँ गएर स्केलमा 1/8:10, हामीले ड्रइङहरू 1:8 मा गर्नुपर्ने हुन्छ कि। यो गर्नु भने यो 1:8 मा यसलाई हल्का बढाइदिनु, यसलाई बढाइदिनु होइन, यसलाई बढाइदिनु भइगयो।
सर यो कुरालाई एकछिन रिपिट गर्नुहोस् त।
हस्, जस्तै यो हटाइदिएर भन्छु। एउटा यस्तो खाली पेपर आउँछ होइन, यो खाली पेपर आयो भने यसलाई चाहिँ MVIEW MView भन्ने कमान्ड हान्नु, अनि
एमबी सेटअप पछि।
हजुर त्यसपछि पेज सेटअप पछि एमभ्यू भन्ने एमभ्यू कमान्ड हान्नु, अनि रेक्टेङ्गल जस्तो बनाउने कि आफै एउटा कुनै उसमा सानो बनाइने हुन्छ ठुलो बनाइने हुन्छ, पछि थाहा भइहाल्छ स्केलले। अब यस्तो बन्यो भने चाहिँ अब डबल क्लिक गरेर कुन फिगरलाई चाहिँ यो पान्नामा राख्ने हो त, यस्तरी यस्तरी राखौँ है, अहिले सानो बनाएर राखौँ, स्केलले आफै ठाउँमा ल्याइदिन्छ। अब जुन यो एमभ्यू हानेको यो छ नि, यो लाइनलाई सिलेक्ट गर्ने, यो लाइनलाई सिलेक्ट गरेर यहाँ अघि ल्याएको भ्यू पोर्टबाट यहाँ स्केलमा जाने, स्केलमा गएर यो 1:8 मा गर्नुपर्छ। यो 1/8:1 भनेको नै 1:8 हो। अर्को 1:16 मा गर्ने भए यहाँ चाहिँ 1:8 मा गरेर मैले जुनमा चाहिन्छ त्यही गरे हुन्छ है। बढेर यत्रो भयो होइन स्केल। अब यसलाई उ गर्नलाई यसमा डबल क्लिक गरेर यसरी प्यानले सारे पनि हुन्छ होइन, अट्छ भने, नत्र भने यो बढाइदिए पनि हुन्छ। यो हामीले A4 मा गरिरहेको छौँ नि त अहिले पान्ना, त्यही भएर एउटा पान्नामा एउटा मात्रै आएको कि A3 मा गऱ्यौँ भने एउटा पान्नामा दुईवटा तिनवटा आउँछ। अब यो चाहिँ 1:8 स्केलमा भयो कि। अब यहाँ लेख्दाखेरि स्केल 1:8 लेखिदिए पुग्छ। यसमा अब उ गर्न मिलेन, जे छ त्यही आउँछ। यसमा चाहिँ कहिलेकाहीँ पान्ना नअटेको बेला चाहिँ, नअट्ने बेला भनेपछि अलि उ गर्नु ढाँट्नु पर्ने छ भने चाहिँ त्यो अर्कोवाला स्केल युज गर्नु होला। त्यो वाला स्केल युज गर्न हिजो नथाहा पाएको भए फेरि म भनिदिन्छु। फेरि अर्को एमभ्यू ल्याउनु है, यहाँ ल्याएर यहाँ एउटा बनाउनु। यहाँ स्केल मैले ल्याएर राखिसकेको छु। त्यसलाई चाहिँ अब यसलाई खास खास काम चाहिँ मिलाउनु पर्ने हो। यस्तो गरेर यहाँ स्केलमा गएर 1:8 मा राख्नु पर्ने हो होइन। 1:8 मा यति आयो नि, एउटा यो मिलाइसकेपछि अरू पान्नामा यो स्केल मिलाइराख्नु परेन।
सर मेरो 1:8 गर्दाखेरि त पेज भन्दा कत्रो ठुलो भएर आयो त।
ठुलो आयो। यो साइज कुनमा गराउनु भएको छ? पेज सेटअप म्यानेजरमा हेर्नु त।
धेरै ठुलो आयो।
पेज सेटअप म्यानेजरमा राइट क्लिक गरेर यहाँ यो आएको छ किन प्लट साइज?
प्लट साइज एकछिन। त्यही नै छ, 297 210 mm landscape.
297 210 नै छ। यसलाई फेरि त्यो एमभ्यू काटेर फेरि गर्नु त।
हजुर।
एमभ्यू काटेर यो वाला लाइनलाई डिलिट गरेर फेरि एमभ्यू हानेर गर्नु त। एउटा बक्सा बनाउनु अनि त्यहाँभित्र ड्रइङ ल्याएर एक प्लानै ल्याउनुपर्छ भन्ने छैन, रुख प्लानै ल्याए पनि हुन्छ।
सर अनि मेरो यो यसमा चाहिँ किन यो त्यो नै कम्प्लिटली आएको छैन कि त्यो हामीले त्यो हाइड गरेको छौँ नि त्यो सेन्टर लाइन र त्यो मात्रै देखाएर त्यही आदि मात्रै देखाइरहेको छ मेरो।
ए सेन्टर लाइन र ऊ मात्रै देखाएको छ हजुरको?
हजुर एकछिनै सर।
त्यो ए लेयरमा गएर यो लेयर प्रोपर्टीमा गएर सब त्यो बत्ती निभाएको अन गर्नु न, आउँछ।
अन गरेछ सर, त्यही नि कस्तो के
हेर्नु त फेरि त्यो ऊ हुनुपर्ने हो।
यस्तो कम्प्लिटै देखाएको छैन कि सर, हेर्नु यहाँ छैन, लेयरमा सब त्यो नै छ, सब बलेकै छ बत्ती, सब बत्ती बलेको छ, तर यो कम्प्लिटै देखाएको छैन कि अब हेर्नु।
ऊ मात्रै फेरि म ठुलो बनाउँछु एकछिन, मैले सेयरिङ अफ गरेँ है।
ए मेरो हेर्नु।
हजुर।
देखिएछ सर, त्यो कम्प्लिटै छैन हेर्नु न, अब यहाँबाट कम्प्लिटै आएको छैन। अब मोडलमा छ सब।
मोडलमा चाहिँ छ फेरि।
मोडलमा सबै छ।
त्यो एमभ्यूमा चाहिँ नआएको।
मोडलमा छ हेर्नु।
ए एमभ्यू त्यो ऊ हजुरले अहिले के त्यो स्केलमा हानिसकेपछि नआएको हो?
स्केल हान्न बाँकी नै छ, एमभ्यू नै गरेको यस्तो आउँछ कि अब एमभ्यूमा।
ए त्यो ऊ त्यो एमभ्यूभित्र डबल क्लिक गरेर
हजुर
अनि पछि त्यो स्केलले
यही आउँछ, डबल क्लिक गरेपछि भित्रपट्टिको अब एउटा चुज गर्ने भन्नुभएको थियो नि फिगर।
हजुर।
फिगर चुज गर्न लाग्यो, यो फिगर चुज गर्न लाग्यो, कम्प्लिटै आएको छैन यो फिगर।
त्यसलाई रोक्नु। हजुरको कस्तो आयो भनेपछि यस्तो खाले आएको हो।
हो सर, त्यो कतिखेर त्यस्तै आएको थियो कि मेरो एकछिन होइन, तर मैले पनि
त्यो फिगर
हजुर।
आफै बुझ्न सकिनँ। पछि फेरि गरेपछि चाहिँ रिपिट गर्दाखेरि चाहिँ त्यो भएको थियो कि पछि फेरि कम्प्लिट आएको थियो कि त्यो चाहिँ के कसरी आउँछ?
यस्तो आधा आउने त्यो कहिलेकाहीँ ऊ हुन्छ, यो फल्टले पनि हुन्छ होइन। त्यस्तो भयो भने यसलाई हटाएर फेरि गरिदिनु होला।
फेरि गरेर दुई तिनचोटि गरे हो, त्यही पनि त्यही आएको आइछ।
त्यही आएको आएछ। यसलाई
हजुर फेरि आदि नै आउँछ।
त्यति आयो होइन, ड्रइङै आदि देखाएको हो त्यसमा।
हजुर
मलाई स्क्रिनसट हानेर यहाँ प्राइभेटली पठाउनु त।
ड्रइङ त्यही यति मात्र
त्यो यस्तो गर्नु न त, यहाँ क्लिक गरेर
फेरि मोबाइलबाट गरेको छु।
ए, यसमा क्लिक गरेर यसो यो लाइनलाई डबल क्लिक गर्नु त, अनि मोडेलमा गएर हेर्नु त के के देखाउँछ। एमभ्यूको लाइन छ नि जुन,
यही लाइनले, यो लाइनले
त्यो लाइनलाई डबल क्लिक। हजुर,
अहिले चाहिँ यस्तोमा आयो, फेरि मोडल आफै आयो।
यो आयो होइन?
लेयर प्रपर्टीमा नि त्यो सब बत्ती बलिरहेकै छ।
नै, त्यो हजुरको त्यही लेयर उसमै प्रब्लम हो, यसमा मोडेलमा होइन। यसलाई कन्ट्रोल जेड गरिदिनु,
के भयो?
अझै कन्ट्रोल जेड।
ग्रुप you लेयरबाट you ग्रुपमा गयो।
ए, त्यसमा भएन नि मोडेलमा गएर फेरि ब्याक आउनु त तपाईँ।
मोडलमा लेयरमा आयो।
हजुर, अब उसमा जानु लेआउटमा।
अब डिलिट हानेर फेरि गर्ने सर?
हजुर,
अब डिलिट हानेर फेरि गर्ने कि के?
अझै आधै देखाएको छ।
हजुर, अझ आधै देखाइरहेको छ।
डिलिट होइन, अब त्यसलाई चाहिँ पहिला स्केल म्याचिङ गर्नु त, सिलेक्ट गरेर के के हुन्छ।
1:8 होइन?
हजुर,
1:8 हेर्नु है सर, कत्रो देखाउँछ, कत्रो आयो कि फेरि 1:8मा चाहिँ।
ड्रइङै त्यत्रो आयो। हजुरको पेज के भएको छ त्यो? सानो आयो कि ठुलो? राम्रोसँग बुझ्छ।
धेरै ठुलो आयो नि सर पेज। अन्त अब हेर्नु न, वान ल 1:8मै गरिरहेको छु, कत्रो ठुलो आउँछ।
1:8मा सबै त्यो माथिको नै यो 1/8:1 छ नि, त्यसमा के तल
ए, 1:8 भन्नुभयो सरले, अनि 1:8 तलको 1/8।
इन्चवाला यो 1/8 inch equal to 1 feet छ नि त्यो
ए अनि सर 1:8 भनेपछि कहाँ त्यो हुन्छ त नि।
नै यहाँ यसमा यो ड्रइङहरूमा 1 is to.
अहिले चाहिँ मिल्यो सर, अहिले चाहिँ आयो, इन्च आयो।
हजुर,
हजुर,
अहिले
त्यो ड्रइङ चाहिँ आएन अब।
ड्रइङ पनि आधा ड्रइङ आधै आएको हो फेरि।
हजुर।
त्यो यस्तो गर्नु, त्यसलाई अब मोडेलमा गएर त्यो हजुरको जुन ड्रइङ छ नि प्लानलाई
हजुर,
सबैलाई सिलेक्ट गरेर एउटा ब्ल्याक विन्डो छ भने व्हाइट कलर बनाउनु त।
ब्ल्याक छ नि व्हाइट कस्तो नभए।
त्यो विन्डो हजुरको ब्ल्याक छ नि, व्हाइट कलर बनाउनु। यो यसमा यहाँ यो व्हाइट लेखाएको छ नि जुन, त्यहाँ हजुरको अब व्हाइट लेखा ब्ल्याक र व्हाइटको चिन्ह भएको, ब्ल्याक छ भने व्हाइट बनाउँछ, व्हाइट छ भने ब्ल्याक बनाउँछ कि यसले कलरमा।
हजुर,
सबलाई सिलेक्ट गरेर त्यो बनाउनु त। यसरी होल सिलेक्ट गरेर है,
कुन चाहिँ वाला सर? मेरोमा त त्यस्तो ब्ल्याक व्हाइट त्यस्तो त आएन।
यहाँ कलरमा गएर व्हाइट बनाउनु न, व्हाइट छ भने व्हाइटै बनाउनु सिधै।
व्हाइटमा गरिदिनु, व्हाइट आयो सर।
सबै व्हाइट भयो होइन फिगर।
हजुर, व्हाइट गरेँ।
उता गएर हेर्नु त देखाउँछ कि अब लेआउटमा।
नै सर, आहा आएन।
हजुर, त्यो बाहेक अरू प्लान बाहेक अरू फिगर हेर्नु त ट्राई गरेर।
अरू फिगर त सबै छ,
इलिभेसनहरू देखाउँछ सबै।
एलिभेसनहरू त सब छ।
ए, त्यो प्लान मात्रै आधा देखाएको।
अनि त्यो हाम्रो त्यो सर स्ल्याब रिइन्फोर्समेन्टहरू त्योहरू चाहिँ देखाएन है, त्यो चाहिँ मोडलमा छ होइन।
हजुर,
यतापट्टि स्ल्याब रिइन्फोर्समेन्टहरू यही यसकै नजिकमा छ होइन। अब त्यो चाहिँ त्यसमा लेआउटमा चाहिँ देखाएन, लेआउटमा छैन यहाँ स्ल्याब रिइन्फोर्समेन्ट यहाँनिर हुन पनि देखाएन त्यो चाहिँ।
किन देखाएन त? हजुरलाई म त्यो अलग्गै पछि भनिदिन्छु, हजुरसँग उसमा फेसबुकमा कुरा गरौँला।
हस् सर।
यति मात्रै ऊ आएछ, प्रब्लम आएछ भनेपछि अहिले त्यो अलग्गै कुरा गरौँला क्लास सकेपछि।
Okay sir.
अरू स्केलमा स्केल म्याचिङ त भइरहेछ नि होइन?
स्केल भयो सर।
ए ल, त्यो 1:8 भनेको तपाईँको किन ठुलो आयो भनेपछि 1 फिट भनेको 8 फिट भयो क्या त्यो।
हजुर।
त्यही भएर ठुलो आएको। यो हाम्रो फिटमा छैन नि त, यो त हाम्रो इन्चमै छ फिगर, उ के अरे लेआउट, त्यही भएर यसैलाई पनि
1:8 को।
यसैलाई नै म्याचिङ गर्न सकियो। अब यसरी यहाँ राखेर होइन, अनि स्केल यो राखिने हो, नत्र यो नराखिने हुन्छ, 1:8 लेखिदिनु हुन्छ। अब यो छ नि अहिले यत्तिको देखिएको छ, तर हजुरले यसलाई हल्का घटाइदिएर यत्तिको राखेर फिगर सानो पारिदिन सक्नुहुन्छ कि। यो चेक कसैले गर्दैन होइन, यो चाहिँ अब अलिक बाङ्गो बुद्धि भयो। यो हल्का सानो पार्न सकिन्छ फिगर, यो सानो भयो नि, अनि अलि धेरै अटाउने त्यस्तो हुन्छ के। यसरी हुन्छ स्केल म्याचिङ, यसरी राख्ने यसरी हुन्छ है। अब कहाँ कहाँ के के राख्ने चाहिँ अब ऊ ड्रइङमा हेर्नु होला, मैले म्याचिङ गर्न सिकाएँ हजुरहरूलाई स्केलको। यसपछि अब हामी त्यस ऊ।